केही छिनमा दुप्चेश्वर मन्दिर पुग्दैछौँ। निस्क्यौँ भने आमामा, यहाँ नि पुरा हालिसकेको रहेछ त नि। ए, पहिलाभन्दा व्यवस्थित भएछ, धेरै व्यवस्थित भएछ। मन्दिर यहाँ नि बनेछ। हस्त के हो, मेमोरियल स्कुल, स्कुल पनि बनिछ रहेछ यहाँ। माथिबाटै जानु पर्ला है, तलको नि बाटो छ जस्तो लागेको थियो, तर माथिबाटै जाउँ न। तर तलबाट नि आइरहेको मान्छे त यार। हामी चाहिँ माथिबाटै जाउँ, किनकि त्यहाँबाट अलि सर्टकट राम्रो सजिलो बाटो छ, माथिबाट गइदिउँ होइन। यस्तो काम भइरहेको छ यहाँ चाहिँ। यहाँबाट हो कि माथिबाट हो? माथिबाटै हो। ओहो, झर्ना, झर्ना गाइस। हामी चाहिँ माथि नगइकन अब तल जानुपर्ने हुन्छ। ट्याक्क लाएर। ओहो। यहाँबाट चाहिँ दुप्चेश्वर प्रवेश निर्माण कार्य हुँदै रहेछ यहाँ चाहिँ। बाटो त यस्तो पो रहेछ। यो दाइले त बाइकै उडाइदियो त नि। समय उडाउने ठाउँ नै रहेछ त नि। ए, इबी गाडी पनि आउँदो रहेछ त यहाँसम्म। इबी पनि आउँदो रहेछ, यताबाट नि छ भन्दाको त छ रहेछ बाटो, राम्रै रहेछ त नि। हजुर। यिनीहरू त आम्मामामामामा, घर त बवाल छ त यार। ए, बवाल भइसक्यो। हजुर। हुन्छ त्यहाँ। कहाँनिर? कहाँनिर किन्ने हो? हँ? बाइक राख्ने ठाउँ कहाँनिर? अगाडि। यतै राखौँ है। होइन? यताबाट हिँडेर जानुपर्ने रहेछ।
ढुङ्गा चाहिन्छ कि बाबु?
हजुर।
त्यहाँ ढुङ्गा चाहिन्छ कि? चाहिँदैन?
By by. पूजा सामान लानु। ल। ल, उकालो।
एउटा भाग हो। है? एउटा भाग कि दुईवटा भाग? हालेर तपाईँको 600 हुन्छ। अनि 100 भाग हालेर यसमा तपाईँले मैले 650सम्म पठाइदिन्छु।
नरिवल छ होइन?
नरिवल छ, माला छ, यसमा कपडा छ, सबै छ, पत्ती छ।
ल, दुप्चेश्वर मन्दिर। कहाँको काली? कहाँको हामी? कहाँको? गाइस, विजय झोलुङ्गे पुलबाट ट्याक्क जानुपर्ने हुन्छ।
यसरी झोलुङ्गे पुल टर्ने अनि जाने। कालु आऊ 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 आऊ, लड्यो लड्यो लड्यो, उठ्यो, ल उठ्यो उठ्यो काली। यता हेर बाबा, बाबा भने कता हेरे, यता ल ल ल ल ल, ए अडे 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 अडे। यता यता हेर न, सल रट्यो सल। ल यता हेर्दै के भयो? छङ मोबाइल त समात्नु पर्छ यार, ल्वात्तै खस्यो भने त जान्छ तलतिर। यस्तो रहेछ तल चाहिँ, आ बवाल छ यार सिन चाहिँ, बवाल छ सिन। ट्याक्क लाएर तलतिरको नजारा यस्तो छ, यस्तो बवाल छ है। डर लाग्छ। काले
जात्रामा चाहिँ कसरी कहाँबाट मान्छे?
ए त बनाइछ त दामी हो, यस्तो बवाल बनाइछ रहेछ यार। अहिले त गाड्दैन सार्दैन होइन, टक्क लाएर ए दामी छ। पानी आउने ठाउँ फिरेर बवाल व्यवस्थित बनाइसकेको रहेछ होइन। ल ठिक छ, हाम्रो गौतम बुद्ध उहाँ हुनुहुन्छ। ल काले बेबी कालु जा पानी मुख धो।
यो लुगा त यहाँ।
चाहिँ ऐना नि रहेछ। यस्तो छ गाइज। यो मन्दिर जाने बाटो। गाइज, यहाँबाट चाहिँ यो मुनिबाट गयो भने, ढाड ठोक्काउँदै गयो भने तपाईँको ढाड दुखेको, कम्मर दुखेको सब बिसेको हुन्छ है। यहाँ चाहिँ है, यहाँ पनि लेखेको रहेछ, ए पढ्न आएन यार। किम्बदन्ती अनुसार ढाड कम्मर दुखेको निको हुने बाटो, दुप्चेश्वर क्षेत्र विकास कोष। यो ठाउँमा चाहिँ ट्याक्क छिरेर यो ढाड कम्मर दुखेको चाहिँ ट्याक्क बिसेको हुन्छ यो ठाउँमा चाहिँ। यस्तो धार्मिक विश्वास छ है यो ठाउँमा चाहिँ। ट्याक्क लाएर गइदिउँ है मुनिबाट, सक्दैन जस्तो छ यार। गइदिउँ, आइसक्यो। ओहो, ठोक्यो ढाड। ढाड ठोक्यो गाइज। यसरी यो ठाउँबाट आयो भने चाहिँ ढाड कम्मर दुखेको ट्याक्क बिसेको हुन्छ। हिँड्नु, हिँड्नु। हामी दुप्चेश्वर मन्दिर आइपुग्यौँ। गाइज, अहिले चाहिँ अलिक डिफ्रेन्ट रहेछ। पहिला यहाँबाट गइन्थ्यो भने अहिले चाहिँ यसो आएर यताबाट टक्क हुँदै यहाँबाट चाहिँ ट्याक्क दुप्चेश्वर मन्दिरको महादेव मन्दिर चाहिँ पुगिने रहेछ है गाइज। ल। ए। पूजा गर्न मैले गर्ने? यहाँबाट यस्तो दामी आउँथ्यो।
यहाँ आउँछ नि है।
त्यसरी खिच्नुहुन्न नि। यता बस्नु। अनि पो त वा भाइरल हुन्छ होला। चलाउनु भयो दिदी? यता हेर, यता हेर। सिधै हेर न। ठुलोमामापट्टि हेर न।
ठुलोमामा चढायो भने।
यहाँ पुरा महादेव छन्, तिमीहरू भएको।
काले।
अघि त म उहाँको गरिरहेको थिएँ, अब दाजुभाइ चाहिँ बसेर ऊ गरिरहेको थिएँ।
काले। लड्छ उए, समा समा ल छोडिदेऊ। फुलकुमारी छोडिदेऊ छोडिदेऊ छोडिदेऊ।
ल फेरि आऊ, ल आऊ छोरी। भाइ, मेरो यो गीतमा बनाएको। खुट्टाले खुट्टाले हुन्न, अझ उल्टो, अझ उल्टो।
भयो भने आज खिर खान जन्मेको बच्चो खिर पनि खाएको छ। ल खाऊ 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 खाऊ। आयो खिर खायो। खिर खान जन्मेको कान्छी यस्तै हाम्रो अङ्कलकोमा आएर चाहिँ यसरी खिर खाँदैछ कान्छीले पुग्ने गरेर। ल खाऊ। आ आ आ आ पापा खिर खायो कालीले। ल ल ल खिर खाऊ कान्छी। यसरी आमा छोरी मस्त खान्छ यार खिर त। गइसक्यो। तिमी खिर खान जन्मे होइन? हँ? ओ काली, ओ कालु, हेलो होइन?
नु के अरे ऊ चिनी ठिक भएछ नानु? नाक पनि ठोसे ठोसे छ, मङ्गोलियन मङ्गोलियन जस्तो छ।
ल राई अङ्कल।
के हो बाबुहरू? राई हो? कहाँको?
यहाँ तल चौगडा तल।
चौगडा कि गणखार कि?
गणखार, गणखार।
नाक ठोसे ठोसे भएर अनि हामी मङ्गोलियन हो नि त।
हजुर।
राई।